आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनका लागि म पूर्व प्रधानमन्त्री श्री बाबुराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथि र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुढीगण्डकी परियोजना एउटा विकास योजना मात्र होइन, नेपालको विकासको समृद्धिको एउटा सपना हो। 21औं शताब्दीमा विश्वमा आधुनिकतावादी बाटोभन्दा अगाडि बढेको प्रकृति मैत्री, जनमैत्री विकासको अथवा हरित विकासको जुन कुरा गरिँदैछ त्यसको एउटा खम्बाको रूपमा हामीले परिकल्पना गरेको यो योजना हो। संयोग भनौँ, 1980 सालको आसपासदेखि नै यसको चर्चा चरिचर्चा भए पनि हामीले संयोगवश मेरै प्रधानमन्त्री कालमा बुढीगण्डकी विकास समिति निर्माण गरेर र राष्ट्रिय गरुको योजनाको रूपमा यसलाई घोषणा गरेर अगाडि बढाउने अवसर मलाई मिलेको थियो। त्यसै क्रममा नै डिपिआर बन्यो, मुआब्जा वितरण सुरु भयो, कर लगाएर स्वदेश लगानीबाट यसलाई निर्माण गर्ने प्रक्रिया सुरु भयो। र यी ठुला योजनाहरूमध्ये यहाँका जनताले जुन ढङ्गले साथ र सहयोग दिनुभयो, मैले बुझेअनुसार यति सहज रूपमा कुनै पनि ठुला विकास परियोजनाको मुआवजा कार्यक्रमहरू अन्यत्र सम्पन्न भएको थिएन। तर दुर्भाग्यवश भन्नुपर्छ, हामीले 10 वर्ष यसलाई यता र उता गर्दैमा हामीले समय खेर फाल्यौँ। फेरि पनि आज फिल्ड कार्यालय नै भए पनि जुन सुरुवात भएको छ, म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। हाम्रो उखान छ, नहुनु मामा भन्दा एकल आँखा भएका मामा नै राम्रो भने जस्तो मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ। मलाई पनि कता कता अहिले पनि चिसो छ। प्रधानमन्त्रीलाई मैले पटक पटक भेट्ने त भन्ने गरेको छु, यसको मोडालिटी के हो, कसरी बन्नु खोज्नु भयो? मैले बुझेसम्म बुढीगण्डकी विकास समितिले र डिपिआर बनाउने बेलामा बनाएको योजना भनेको यसलाई खालि जलविद्युत योजना मात्र बनाएर खासै लाभ हुँदैन। जलाशययुक्त योजनाको आफ्नो महत्त्व त हुन्छ, तर यो अलि महँगो पनि हुन्छ। यसलाई बहुउद्देश्य बनाएको अर्थमा मात्रै यो जुन पानी हामीले अहिले भनिसक्यो, फेवातालभन्दा 15-16 गुणा बढी पानी हुन्छ र यो योजनाभन्दा तल 8-10वटा अरू योजना बनाउन सकिन्छ। र जुन त्यो पानी छ, त्यो पानीको सदुपयोगबाट हाम्रो तराई मधेस मात्र होइन, भोलि भारतलाई समेत त्यो पानी हामीले बेच्न सक्छौँ। त्यस अर्थमा पानी पनि यसको अर्को महत्त्वपूर्ण पाटो हो। साथै काठमाडौँ, पोखरा, बुटवल, हेटौँडाको बिचमा रहेको जुन एउटा क्षेत्र छ, यहाँको विकासले यसले एउटा पर्यटनको विकास गर्न सक्छ र यहाँका जुन विस्थापित यो डुबानमा पर्ने जनताहरू हुनुहुन्छ, उहाँको निम्ति यसको वरिपरि एउटा रिङ रोड बनाएर सहर बसाएर विकासको प्रतिफल यहीँका जनताले लिने गर्नुपर्छ। र सँगसँगै रोजगारीको खोजीमा हाम्रो विकासको बाटो यति खराब छ, ठुल्ठुला परियोजना बनाउँछौँ, गाउँ र ठाउँ खाली हुन्छ, हाम्रो युवा विदेश जान्छन्। त्यसलाई तिनीहरूलाई यहीँ नै राखेर रोजगारी दिने ढङ्गले यो जुन विद्युत उत्पादन हुन्छ, जुन पानी छ, पर्यटनको सम्भावना छ, यहाँ उद्योगहरू चाहिँ खोलेर यहाँ पुनर्स्थापनाको सँगसँगै रोजगारी पनि लाखौँको दसौँ हजारको सङ्ख्यामा सिर्जना गर्न सकिन्छ भनेर यसलाई बहुउद्देश्य ढङ्गले बनाइएको थियो। र त्यसलाई कार्यान्वयन गर्न अहिले हामीसँग भएका सरकारका जुन निकायहरू छन् त्यो पर्याप्त छैन। यो साथीहरूले किन नबुझ्नु भएको, मैले नबुझेको साथीहरूले नबुझ्नु भएको, यस्ता ठुला योजनाहरू भएका सरकार र कुनै इकाइ मात्र राखेर मात्रै यस्ता महत्त्वपूर्ण दीर्घकालीन महत्त्वपूर्ण योजना कुनै पनि पुरा भएका छैनन्। त्यसले यसको निम्ति अधिकार सम्पन्न अथोरिटी बनाइन्छ। त्यसैले हामीले त्यहाँ प्रस्ताव गरेका थियौँ, बुढीगण्डकी कोरिडोर डेभलपमेन्ट अथोरिटी, बुढीगण्डकी उपत्यका विकास प्राधिकरण बनाऊ, त्यसलाई एउटा अधिकार सम्पन्न प्राधिकरण बनाऊ, त्यो आफै स्वायत्त हुन्छ र यसलाई राज्यले लगायत विभिन्न क्षेत्रबाट हामीले चाहिँ लगानी गर्छौँ र यसले बिजुली, पानी, पर्यटन, उद्योग लगायतको समष्टिगत ढङ्गले चाहिँ विकास गर्छ र देशको विकास एउटा मोडेल बन्छ भन्ने सोचाइ थियो। तर त्यो विषय हो पनि होइन भन्ने पनि के हो अहिलेसम्म प्रष्ट भएको म देख्दिनँ। त्यसले मेरो विनम्र आग्रह छ, प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, यसलाई टुङ्गो लगाउनुहोस्, यसलाई एउटा सामान्य जलविद्युत योजनाको रूपमा मात्र कृपया नलिदिनुहोस्। त्यसो गर्दा हुन्छ के भने जलविद्युत त निस्कन्छ, हामी भारतलाई बेचेर अलि पैसा त ल्याउँला, तर त्यसको लाभ काठमाडौँ र ठुला ठाउँमा बस्ने मान्छेले लिन्छन्। जुन यहाँका जनता जो हजारौँ वर्षदेखि बसोबास गरेर बसेका छन्, म आफैले हेरेको छु, यस क्षेत्रलाई मैले प्रतिनिधित्व गर्ने अवसर पनि पाएको छु। ती जनता कहाँ जान्छ? तिनीहरू त्यो तिनलाई विस्थापित गरेर केही टाठा बाठालाई मात्रै लाभ हुने खालको विकास गऱ्यौँ भने यो त अरू सबैले हिजो राजा महाराजाले अथवा अरूले गरिराखेकै विकासको बाटो हो। त्यसैले यसलाई बहुउद्देश्य ढङ्गले गर्नुपर्छ र यसलाई चाहिँ बुढीगण्डकी विकास एउटा प्राधिकरणको रूपमा अधिकार सम्पन्न प्राधिकरणको मातहत राखेर त्यस सन्दर्भमा एउटा कम्पनी बनाऊ। जुन यो कम्पनीको कार्यालयले खुलेको छ त्यसको म विरोधी होइन। यो चाहिँ एउटा विद्युत उत्पादनको कम्पनीको रूपमा यसले काम गर्छ, त्यही प्राधिकरण मातहतको एउटा कम्पनी बन्न सक्छ। तर विद्युत प्राधिकरण जुन आफै छ, जसले उत्पादन र वितरणको मुख्य काम गर्छ, त्यो आफै यति भारले थिचिएको छ। कुलमानजी हुनुहुन्छ, उहाँसँग मैले हिजो कुरा गर्दै थिएँ, बरु तपाईँ नै प्राधिकरण अध्यक्ष बन्नुहोस् न, त्यत्रो अनुभव छ। अब सधैँ तपाईँलाई त्यहाँ विद्युत प्राधिकरण मात्रै बस्न पनि त नमिल्ला, अनुभव छ, इन्जिनियर हुनुहुन्छ, राम्रो छवि छ, तपाईँ प्राधिकरण प्रमुख तपाईँ नै बन्नुहोस्। तर यसले चाहिँ दीर्घकालीन ढङ्गले यसरी अर्थ राष्ट्र भनेको थिएँ, तर विद्युत प्राधिकरण मातहतको कम्पनीले मात्रै यो परियोजना सम्पन्न गर्न सक्छ जस्तो मलाई लाग्छ। मेरो आशंका हो, म गलत साबित, म खुसी, अत्यन्त खुसी हुनेछु म, तर मलाई मनमा अलिकति शङ्का छ योजनाको विद्यार्थीको नाताले र हाम्रा जुन हाम्रा समाज राज्यका अङ्गहरू छन् र हाम्रो जुन काम गर्ने एउटा हाम्रो जुन शैली र ढाँचा छ, राजनीतिक अस्थिरता छ, सरकार फेरिन्छ, अर्को सरकारलाई अर्कै प्राथमिकता त्यहाँ तोकिदिन्छ र त्यति बेला विद्युत प्राधिकरणको चाहिँ प्रमुख पनि फेरिन्छ, अनि यसको चाहिँ CEO पनि फेरिन्छ। अनि।